सम्पूर्ण यहाँहरूमा नमस्कार। म ज्योतिष आनन्द सुवेदी र आज फेरि म तपाईहरुको माझमा चाहिँ हस्तरेखा सम्बन्धी एउटा सानो जानकारी लिएर आएको छु। यो जानकारी लिनुभन्दा पहिला चाहिँ तपाईहरुले यदि यो मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएन भने चाहिँ सबभन्दा पहिला यसलाई सब्स्क्राइब गर्न चाहिँ नभुलिदिनु होला। र यसै गरी म तपाईहरुको माझमा चाहिँ हरेक दिन हस्तरेखा सम्बन्धीको जानकारी म तपाईहरुको माझमा लिएर आउनेछु। र आजको जानकारी के रहेको छ भने चाहिँ कुन व्यक्तिको हातमा चाहिँ कस्तो खालको रेखा भएको खण्डमा चाहिँ त्यो व्यक्तिलाई तपाईको सधैँभरि जेलको मात्रै डर हुने, पुलिसको मात्रै डर हुने हुन्छ। हजुर, आजको जानकारी रहेको छ हातमा के रेखा हुँदाखेरि चाहिँ पुलिसको डर हुने, जेल जाने मात्रै डर हुने। हजुर, त्यसको लागि चाहिँ यहाँ हेर्नु होला, यहाँ जुन तपाईले यो रेखा देखिराख्नु भएको होला, हजुर, यो रेखालाई भनिन्छ मस्तिष्क रेखा। यहाँ हेर्नुहोस् जुन यो तेर्सो छ, अनि जुन तपाईँको यो ठाडो रेखा छ, यो रेखालाई भनिन्छ तपाईँको भाग्य रेखा। हजुर, अब हातको रेखा हेरेर पुलिसको डर हुने, जेलको मात्रै डर हुने तपाईँको अब यो चाहिँ कसरी थाहा पाउने भने तपाईँले आफ्नो साथीभाइहरूको अथवा कुनै पनि आफन्तीहरूको अथवा आफ्नै हातमा हेर्नुहोला। यदि कुनै पनि व्यक्तिको चाहिँ यो जुन भाग्यरेखा हुन्छ, प्रायः जस्तो मान्छेको हातमा चाहिँ तपाईँको यो रेखा चाहिँ भाग्यरेखा तपाईँको यसरी नै तपाईँको यो साइडपट्टि आएको हुन्छ। हजुर, यो भागपट्टि आएको हुन्छ। तर यदि कुनै पनि व्यक्तिको चाहिँ तपाईँको जुन यो भाग्यरेखा छ, यो रेखा तपाईँको यतापट्टि चाहिँ नगइकन, हजुर, यो साइडपट्टि तपाईँको चाहिँ नआइकन तपाईँको यसरी सिधा भएर यतापट्टि, हजुर, ध्यान दिएर हेर्नु होला, बुझ्नु होला है। हजुर, भाग्यरेखा तपाईँको यहाँबाट सुरु भएर यसरी यो साइडपट्टि गएर जुन यो मस्तिष्क रेखा चाहिँ यसको अन्तिममा भनेपछि तपाईँको यो भागपट्टि जोडिएको छ भने चाहिँ बिचमा चाहिँ होइन, तपाईँको जुन यो अन्तिमको भाग छ, हजुर, भाग्यरेखा तपाईँको यसरी यहाँबाट सुरु भएर मस्तिष्क रेखाको अन्तिमपट्टि जोडिएको छ भने चाहिँ त्यो व्यक्तिको जीवनमा सधैँभरि उसलाई पुलिसको डर, कानुनको डर, जेलको मात्रै डर हुन्छ। तर यो भयो भन्दामा त्यस्तो आत्तिन चाहिँ पर्दैन, किनभने तपाईँको अब उसलाई चाहिँ त्यस्तो सामान्य रूपमा आरोपहरू चाहिँ आउने, उसलाई त अब केही न केही उसलाई चाहिँ समस्याहरू आउने त हुन्छ। तर तपाईँको चाहिँ जेलको कानुनको डर भए तापनि त्यो व्यक्तिलाई तपाईँको चाहिँ जेलमा गएर चाहिँ ऊ चाहिँ जेलमै गएर बस्न चाहिँ पर्दैन उसलाई। र यस्तो रेखा भएको खण्डमा साथसाथै तपाईँको जेलको डरको साथसाथै तर त्यो व्यक्ति फेरि तपाईँको एकदमै विद्वान पनि हुन्छ र ऊ चाहिँ एकदमै तपाईँको चाहिँ चर्चित अलिकति नाम कमाएको पनि हुन्छ। हजुर, यदि भाग्यरेखा तपाईँको यसरी गएर मस्तिष्क रेखाको अन्तिममा जोडिएको छ भने चाहिँ त्यो व्यक्ति तपाईँको एकदमै नाम कहलिएको पनि हुन्छ, तर साथसाथै फेरि उसलाई चाहिँ कानुनको पनि डर चाहिँ भइरहेको छ। हजुर, यो थियो आजको लागि एउटा सानो जानकारी। र यसै गरी म तपाईँहरूको माझमा चाहिँ अरू नयाँ नयाँ चिजहरू म तपाईँहरूको माझमा चाहिँ लिएर आउनेछु। त्यसको लागि चाहिँ तपाईँहरूले यो मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला। हस्त, धन्यवाद।